शुलभ खरेलले चाहिँ जित्छन् कि भन्ने आशा छ। उहाँ अधिवक्ता पनि हुनुहुन्छ। अनि अर्को कुरो तपाईँको रासपाबाटै तपाईँको 9 जना उठ्दै गर्दा एकजनाको त जित जसरी भइहाल्छ, किन सबैजनाले जित्छन् भन्ने त छैन नि त, एकजना हार त भइहाल्छ एक पक्ष त। त्यही भएर के भन्न चाहेँ भने त्यही शुलभ खरेल उहाँले नै जित्नुहुनेछ। आज तपाईँको 250 वटा जति पार्टी होला तालपरे दल दर्ता भएको, माओवादी, एमाले, काङ्ग्रेस, राप्रपा यिनीहरू पुरानो आइरह्यो नाम, एकैचोटि रास्वपा किन यसरी ह्वात्तै बढ्यो त? त्यही डरले तपाईँको रवि लामिछानेलाई थुने थुने बना होइन भने बालेनलाई नि कताबाट पाउँछ र तपाईँको थुनु भन्ने त सोच होला त सायद। अहिले त तपाईँको बालेन त एउटा मेयरमा छन्, भोलि पार्टी खोलेर तपाईँको अगाडि बढ्दै गर्दा जनता सबै बालेनमा लाग्न थाल्यो भने बालेनलाई नि तल पार्न खोजिहाल्छन् भने।
जस्तो योभन्दा अगाडि स्थानीय चुनावमा बालेनको क्रेज थियो, त्यस्तै क्रेज देखेर तपाईँले उहाँले जित्नुहुन्छ भन्नुभएको त होइन? सर नमस्कार।
नमस्कार नमस्कार तपाईँलाई अनि यो भिडियो हेर्नुहुने सम्पूर्ण हाम्रो दर्शकवृन्दहरूलाई पनि।
स्वागत छ। अब अहिले निकै गरम गरम विषय छ रुपन्देही 3 को उपनिर्वाचन।
हजुर।
त्यो उपनिर्वाचनमा पनि रास्वपाको 9 जना प्रतिस्पर्धी, अब्बल प्रतिस्पर्धीहरू चाहिँ चुनावी मैदानमा हिजोसम्म थिए र अब भोलि आज नै यसको नतिजा आउनेवाला छ।
हजुर हजुर।
के छ त्यहाँ, कसले जित्छ, कसको सम्भावना बलियो छ?
मैले चाहिँ यसो विचार गर्दाखेरि तपाईँको शुलभ खरेलले चाहिँ जित्छन् कि भन्ने आशा छ। उहाँ अधिवक्ता पनि हुनुहुन्छ। अनि अर्को कुरो तपाईँको रासपाबाटै तपाईँको 9 जना उठ्दै गर्दा एकजनाको त जित जसरी भइहाल्छ, किन सबैजनाले जित्छन् भन्ने त छैन नि त, एकजना हार त भइहाल्छ एक पक्ष त। त्यही भएर के भन्न चाहेँ भने त्यही शुलभ खरेल उहाँले नै जित्नुहुनेछ। जितिसकेपछि त्यो ठाउँको विकास कार्यमा अगाडि बढाउनु हुनेछ, जनतालाई खुसी बनाउनु हुनेछ भन्ने आशा बोक्छु।
जस्तो योभन्दा अगाडि स्थानीय चुनावमा बालेनको क्रेज थियो, त्यस्तै क्रेज देखेर तपाईँले उहाँले जित्नुहुन्छ भन्नुभएको त होइन?
अब जसले यो देश र जनतालाई खुसी बनाउन खोज्छन् अथवा त्यस्तै बोल्छन् अथवा त्यही काम गरेर देखाउँछन् भने त हामी पछि त लाग्नै पर्यो, बोल्नै पर्यो नि। अब बालेनले गर्छन् गर्छन् भन्दाखेरि जनताको प्रेसर पनि बढ्यो, गरिराखे पनि छन् नि त। त्यही भएर हामीले त्यो क्रेज पनि हेर्नुपर्छ। अब केही पनि नगर्ने मान्छे कहिले पनि अगाडि बढेको छैन, मिडियामा नि आउँदैनन्, यताउति देखिया छैन भने त अब ल ल ठिकै छ तपाईँले त्यो भन्दै गर्दा होला, ल 9 जनामा 9 जना राम्रा छन्, एकजनाको त जित हुन्छ नि त पक्का। त्यसमा मैले चुज गरेँ, मैले छान्न त पाउँछु नि त। त्यहाँ भोट हाल्नेले भनौँ अथवा त्यो जिताउनको लागि जसरी जसलाई सपोर्ट गर्ने मैले चाहिँ उहाँलाई गरेँ, पाउँदैन, मेरो अधिकारको कुरा हो नि त।
त्यो पाउनुभयो। रासपाभित्र त शुलभ खरेलले टिकट पाउनुभयो रासपाबाट, तर त्यहाँ त गढ हो, राप्रपाको गढ हो। राप्रपाले त त्यहाँ सिन्का उठाए पनि दाउरै उठाए पनि जित्छन् अरे, रास्वपाले कसरी जित्छ?
अब रास्वपालाई एकचोटि देख्नु भने चान्स के बिग्रियो त? यो काङ्ग्रेस, माओवादी, एमाले, रास्वपाको त हेरे हेरे हो नि, 30-40 वर्ष भइसक्यो राजा फ्यालेर यो पार्टीहरूले चलाएको, राष्ट्रपति बनेर प्रधानमन्त्री बनेर होइन, तपाईँको केही माखै मरे देखेन।
के छ, जित्छन् जस्तो लाग्छ रास्वपाबाट शुलभ खरेलले रुपन्देही 3मा?
जिताउने हो भने जनताको क्रेज अहिले त्यही छ है, तपाईँले क्रेज भने जस्तै जता पनि रास्वपालाई जिताउँ अब भनेर लागेको छ नि। 84मा एकचोटि रास्वपालाई बहुमत दिएर हेर्ने भनेर जनता त तपाईँको चासो दिएर भनौँ अथवा मरिहत्ते गरेर लागेको छ नि त। रवि लामिछानेलाई छुटाउनु पनि 37-40 लाखले हस्ताक्षर गरिसक्यो, त्यो हस्ताक्षर गरेमा 1-2 लाखले भोट नहाल्ला, तालबारी अरू सबैले त रास्वपामा हाल्ने हो। अब एकचोटि रास्वपालाई हेर्न खोजिसके, खोजिसके, अब हेर्नु पनि पर्छ।
मासु र
अब किनभने तपाईँको यो काङ्ग्रेस, एमाले, माओवादी यो राप्रपाले गर्छ भन्ने भए विश्वास हो भने आज सबै गाउँ गाउँ छोडे, गाउँबाट सहर आए, सहरबाट पनि छोडेर बाध्य भएर विदेश जानु परिरहेको छ। 80 लाख करोडभन्दा कति नेपाली बाहिरतिर छन्, कति तपाईँको जेलमा होलान्, कति घरतिर थुनिराखेका होलान्, कति रोडमा होलान्, कसैलाई मतलब छ त?
बालेन यसरी नै सामाजिक सञ्जालबाट चर्चित भएर आए।
हजुर।
उहाँ अहिले शुलभ खरेल पनि चर्चितै हुनुहुन्छ। भोलि अहिले जसरी बालेनले चुनावभन्दा अगाडि इन्टरभ्यू दिनुहुन्थ्यो, अन्तर्वार्ता दिनुहुन्थ्यो, मिडियातिर जानुहुन्थ्यो, अहिले कसैसँग जानु पनि हुन ठप्पै छ। भोलि रास्वपाका ती शुलभ खरेल पनि त्यस्तै भइदिए भने?
अब रास्वपाले नि गरेन भने त फेरि बाँसुरी तन्त्र अभियान चलाएर म आइराखेको छु।
भोलि हामी गर्छौँ नि त, गर्छौँ भनेर आशा गरेर हेर्दा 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 हाम्रा बाउ मरे, हजुरबाउ मरे, कसैले गरेन। अब रास्वपाले गर्छु भन्दाखेरि गर्छु भन्नेलाई त दिन पऱ्यो नि त। म चोर्छु, मान्छे मार्छु, लुट्छु, देश बेच्छु, ठग्छु, हत्या गराउँछु, बढी भ्रष्टाचार गर्छु भन्ने कुरा त गरेको छैन होला त रास्वपाले। राम्रो गर्छु भन्दा भन्दा पत्याए एमाले, काङ्ग्रेस, माओवादीलाई, तर गरेनन्। अब फेरि रास्वपा जन्मियो, रास्वपाले चाहिँ केही गर्छ कि भन्ने आशाले तपाईँको रवि लामिछाने अमेरिका त्यागेर आएर यो पार्टी चलाउँदैछन्, खोलेका छन्, जन्म दिएका छन् नि त। अब एकचोटि रास्वपालाई नि हेर्ने हो, जनताले हेरिसकेका छन्, लगभग लगभग 40 लाखले हस्ताक्षर गरिसकेका छन्। पहिला पनि तपाईँको 12 लाखले भोट हालेर 21 सिट ल्याएकै हो। अब एकचोटि हेरौँ, दिउँ दिउँ।
ए भनेको अब फेरि रास्वपालाई हेर्ने, सहकारी ठग्ने, जनतालाई टाँट पार्ने त होला।
अब सहकारी रास्वपाले भनौँ अथवा रवि लामिछानेले मात्र ठग्यो भन्ने त मिल्दैन होला।
कसले ठग्यो त? 87 अर्ब कसले ठग्यो?
87 अर्ब, त्यसपछि 87 अर्ब के रविको खातामा छ त? छ।
किन थुन्यो त अदालतले?
87 अर्ब रविको खातामा छ त भने बैङ्क जमानी बसेर किन धितो बस्दिन पर्छ त? तपाईँको 87 अर्ब ल रवि लामिछानेले 87 अर्ब तपाईँले ठग्यो भन्ने जस्तो कुरा त्यो नभएको कुरा गर्दै हुनुहुन्छ।
त्यही भेलमा मिसिए उनी, त्यो पोखरीमा डुबे, 87 अर्बको डोबरीमा डुबे उनी।
87 अर्ब रविलाई के काम? पोखरीमा डुबे डुबेनन् यताउति। अब यो हामीले अहिले भन्न पनि जरुरत पनि छैन, तपाईँको अनुसन्धान गरिरहेको छ भनौँ अथवा अदालती केस छ, हेरिरहेको छ। अब कानुनी प्रक्रियाबाट भोलि थाहा होला, अहिलेसम्म प्रमाण भेटेन भन्ने कुरा थाहा छ, त्यही कुरा आइराखेको छ। अब तपाईँको यति नै वर्ष कैद भनेर सजाय फैसला सुना छैन, यति पैसा रवि लामिछानेले तिर्नुपर्छ, यति चाहिँ खाएकै रहेछ भनेर अदालतको न्यायाधीशले भनिदिएछ, भन्ने छैन। हेर्नुहोस्, जहाँ गए पनि तपाईँको यति करोड धरौटी अथवा यति लाख धरौटी भनेर मात्र निकालेको छ।
हल्ला के छ भने अब त्यहाँ रुपन्देहीमा त चुनावमा भोट माग्न गयो भनेदेखि सहकारी ठग भनेर लखेट्छन् अरे भन्ने हल्ला छ बजारमा।
रूपन्देहीको जनता जति सबै रास्वपामा प्रवेश भन्ने जस्ता न्युजहरू आउन थालिसक्यो। घर घर दैलो यताउति जताततै हेर्दाखेरि तपाईँको रास्वपामय बन्दै गएको छ।
सामाजिक सञ्जालमा मात्रै भयो, त्यहाँको स्थानीयमा छैन भन्छन् नि त। सामाजिक सञ्जालमा त लाइकको खेती गर्नेहरूले जसरी पनि गर्छन् नि।
होइन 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 होइन, सामाजिक सञ्जालमा हुनु भनेको ल मैले सामाजिक सञ्जालमा लाइक गरेँ, मेरो नुवाकोट जिल्ला बेलकोट गढी, म एकजना रास्वपालाई भोट हाल्ने भएन अथवा समर्थन गर्ने भएन। अब ल मेरै ठाउँकोले अर्को 10 जनाले गर्यो भने सामाजिक सञ्जालमा आए पनि आयो, तपाईँको त्यो ठाउँमै आउने ठाउँमा नि आयो, आउँछ पनि भन्ने आशा हामीले गरिसक्यो, देखिसक्यो कि तपाईँको कसैको भविष्य हेर्दाखेरि थाहा हुन्छ कि। जस्तो रास्वपा आज तपाईँको 250 वटा जति पार्टी होला तालपरे दल दर्ता भएको, माओवादी, एमाले, काङ्ग्रेस, रापा रापा यिनीहरू पुरानो आइरह्यो नाम, एकैचोटि रास्वपा किन यसरी ह्वात्तै बढ्यो त? त्यही डरले तपाईँको रवि लामिछानेलाई थुने थुने बना होइन भने एकैचोटि आयो, आइसकेपछि अब मेरो ठाउँ, हाम्रो ठाउँ, हाम्रो पद, हाम्रो कुर्सी, हामीले खाने, हामीले जनतालाई घुमाउने काम चाहिँ बर्बाद पारिदिने भयो भन्ने तरिकाले रवि लामिछानेलाई थुनिराखे पनि त हुनसक्छ नि, होइन र? त्यसरी बुझ्न पाइएन भने।
नयाँलाई त्यसरी थुन्ने भए त हर्क साम्पाङ किन बाहिर यसरी कराएर बसिरहेको हुन्थे, बालेन किन यसरी स्ट्याटस लेखेर बसिरहेको हुन्थे, यिनलाई पनि त थुन्थे होला नि।
न्यु खोजिरह, न्यु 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 खोजिरहेछन्। बालेनलाई नि कताबाट पाउँछ र तपाईँको थुनु भन्ने त सोच होला त सायद। अहिले त तपाईँको बालेन त एउटा मेयरमा छन्, भोलि पार्टी खोलेर तपाईँको अगाडि बढ्दै गर्दा जनता सबै बालेनमा लाग्न थाल्यो भने बालेनलाई नि तल पार्न खोजिहाल्छन् भने हर्कलाई नि पार्न खोज्छन्। यो त हामीले अब सिक्ने हो, पाठ सिक्ने हो।
रवि लामिछाने बाहेक
यस्तो यस्तो हुँदो रहेछ राजनीतिमा लाग्दाखेरि तपाईँको बल, बुद्धि, पावर, पैसा सबै लगाउनु पर्ने छ, लडाउनु पर्ने छ, दुश्मनलाई कसरी एट्याक गर्ने अथवा कसरी थुन्ने, कसरी जेलमा पार्ने, यी कुराहरू हामीले बुझ्न पर्दो रहेछ भन्ने कुरा हो। आफू मात्र ठुलो होइन, आफूभन्दा अर्को ठुलो पनि हुँदो रहेछ, अरूले पनि आफूलाई जालमा पार्न खोज्दो रहेछ भन्ने कुराहरू बुझ्यौँ कि तपाईँको यो चाहिँ व्यक्ति व्यक्तिको लडाइँ हो होइन, देश र जनताको भलोको लागि यो रवि लामिछानेलाई थुने होइन। हेर्नुहोस् सिधा कुरो, उनीहरूको पावर कुर्सी यो सिद्धिन्छ, मेटिन्छ। अब रवितिरबाट चाहिँ जान्छ भन्ने तरिकाले, रास्वपाबाट चाहिँ जान्छ भन्ने तरिकाले उनीहरूले त्यो उसलाई तल पार्न खोज्या हो क्या।
रवि लामिछाने बाहेक अरू 20 जना सांसद छन्, उनीहरूलाई चाहिँ नथुन्ने, रवि लामिछानेले मात्र थुन्नु कारण के त?
अलिअलि न्यु त न्यु, अब तपाईँले त्यो भन्दै गर्दा अलिअलि न्यु त बनाए नि त भने, न्यु बनाए, आरोप बनाए, तपाईँले सुन्नु भएको छैन, कोही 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 पीडितले आएर रवि लामिछानेलाई नै थुन्छन् भन्ने तरिकाले हामीले निवेदन हाल्यो होइन, हाम्रो पैसा फिर्ता आउँछ कि भन्ने तरिकाले हालेको हो। जबरजस्ती त्यो कागज ऊ यो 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 केस बढाएको भन्ने कुरा त तपाईँको पीडित पक्षले बोले नि त। अनि अर्को कुरो, रवि लामिछानेलाई थुनेर के सहकारी पीडितले न्याय पाए, पैसा फिर्ता पाए? सरकारले दिएछ।
त्यो त कानुनको कुरा भयो। जस्तै मान्छे मारिसकेपछि थुन्दाखेरि मान्छे जिउँदो रहँदैन नि त, उसलाई त सजाय त दिनु पर्यो होला नि।
कस्तो कस्तो?
जस्तै कसैले मान्छे मार्यो भने
अब होइन, बुझेँ मैले बुझेँ। अब यो देशको नीति नियम कानुन यस्तै छ हेर्नुहोस्। अब आरोप लाग्यो भने अथवा अलिअलि यस्तो भयो भने तपाईँको मान्छेलाई थुन्ने नै भन्ने पनि चलन छ नि त, थुन्ने भन्ने चलन छ। अघि तपाईँले भने जस्तो मान्छे नै मार्यो भने अब सजाय दिने भने जस्तो। मेरो त भनाइ के हो भने हो, अब बिस्तारै रास्वपाले यही गर्नुपर्छ कि तपाईँको अहिले प्रतिशोध साध्यो बदला तिर्यो भन्दै गर्दा भोलि रवि लामिछानेलाई अब सबैले जिताए एकचोटि रवि लामिछानेको पार्टी रास्वपालाई राम्रो बनाइदियो भने भोलिको दिनमा मैले भने जस्तो गरिदियो भने फेरि आच्छा भयो नि त हामीलाई। के भने तपाईँको यो पैसा सैसाले तपाईँको अपराधी बनाउने काम रोक्ने बन्द हुनुपर्छ तपाईँको। किनभने तपाईँको यो पैसा भनेको मिलाउन सक्यो भने, घुमाउन सक्यो भने कोही पनि अपराधी हुँदैन। जस्तो तपाईँको अब मसँग पैसै छैन 1 रुपियाँ भने मेरो पेट त बचाउनु पर्यो, भोको पेट त तपाईँको मेटाउनु पर्यो, भोक लाग्ला खान त पर्यो, मलाई लुगा लाउनु मन लाग्ला, लुगा नलाएर हिँडे तपाईँको ए पागल भएछ भौलाएछ भनिहाल्छन्। अब मसँग पैसा 1 रुपियाँ पनि छैन, मैले नक्कली नोट छाप्ने होइन, मसँग मेसिन छैन पैसा छाप्ने। तपाईँको मिलाउनु पऱ्यो नि त, राज्यले मिलाउनु पऱ्यो कि जनता मिलेर मिलाउनु पऱ्यो नि त होइन। हो यस्तो यस्तो समस्या समाधान गर्नेमा रास्वपाले जानुपर्छ। अहिलेको यो इख लिगेर बुझेर होइन उहाँलाई के भने यसो पनि गर्लान् कि भन्ने आशा पनि छ।
देशमा त केही समस्यै छैन, देश त विकास भएको भइ छ, मान्छे सेयर बजार बढेको बढै छ, पुल बनेको बनै छ भन्नुहुन्छ प्रधानमन्त्री, तपाईँ समस्या छ भन्नुहुन्छ फेरि।
प्रधानमन्त्रीले त्यो भन्नु भनेको उहाँ त अब एउटा महलमा बसिराख्नु भएको छ, अगाडि पछाडि तपाईँको शान्ति सुरक्षा लिएर हिँडिराख्नु भएको छ, गाडीमा हिँड्नुहुन्छ, जे भन्यो त्यही खान पाउनु भएको छ, लाउन पाउनु भएको छ, तपाईँको उपचार गर्न पाउनु भएको छ। अनि के हो भने तपाईँको मै खाउँ मै लाउँ मै सुख शयनमा रमौँ मात्र भन्ने भावना भएकोले ए सबैलाई ठिक छ भनिहाल्छन् नि। तर राम्रोसँग वास्तवमा हेर्ने हो भने यो देशमा अनेकौँ समस्या छ, तपाईँको अनेकौँ समस्या छ, दुःख छ, पीडा छ, जता गयो त्यतै पीडा छ।
भनेको केपी ओली प्रधानमन्त्री
यहाँ हत्या हिंसा पनि छ, चोरी डकैती भएर तपाईँको मान्छे अपराधी पनि बनिएको छ, तपाईँको लुटपाट भएको छ, तपाईँको मान्छे अब यो गुन्डागर्दीदेखि लिएर भ्रष्टाचारदेखि लिएर यो जताततै छ, यसको अन्त्य हुनुपर्छ भनेर म चाहिँ बोले हो। त्यही भएर मैले चाहिँ रास्वपाले पनि भ्रष्टाचार निमुखै पार्ने भनेर अथवा त्यो सांसद भवनमा छेरेर फोहोरको डुङ्गुर हटाउने भन्ने कुरा गरेको कारण मैले रास्वपाबाट नि हेरौँ त एकचोटि बोल्ने मान्छेले गर्छ पनि भन्ने आशा गरेको हो पहिला नि, अब पनि गरौँ न त भन्ने तरिकाले मैले रास्वपाले जित्नुपर्छ। रास्वपाको पनि अहिले त्यहाँ 9 जनामा यो भनौँ न को चाहिँ उठाउने भन्नेमा शुलभ खरेलले नै जित्नुहुन्छ भनेर आशा गरेँ हो मैले।
उहाँले पक्का जित्नुहुन्छ,
अब पक्का जित्नुहुन्छ भनेर जिताउनु पर्छ भनेर मैले बोल्दैछु हजुर।
जिताउँछन् त त्यहाँका जनताले।
जो सक्षम छ, जसले सक्छ त्यो त जनताले पनि चुज गर्छन् नि त। अब सधैँभरि तपाईँको
त्यहाँका के आरोप लाग्छ भने त्यहाँका चाहिँ जनताहरू अलिकति अनपढ छन्, रक्सी र मासुमा बिक्छन्, त्यसकारण रास्वपालाई जित्न गाह्रो गाह्रो छ पनि भन्छन्। के भन्नुहुन्छ त्यहाँका जनतालाई?
अब मैले जनतालाई दोष दिन्न होइन, जनतालाई दोष दिन्न। यो तपाईँको के हो भने जनतालाई यस्ता यस्ता समस्या बनाएर त्यो मासु र रक्सीमा बिक्ने बनाएको हो नि त भने यो देशले, यो राज्यले तपाईँको यो माओवादी काङ्ग्रेस एमाले कसले राष्ट्र चलायो नि त, देश हाँके नि त, उनीहरूले खान बस्न लाउन यो जनताको स्वत हक अधिकार हो भनेर सिस्टम नीति नियम बनाइदिएन नि त भने एक पैसा नहुनेलाई पनि ए खान पाउँछ, बस्न पाउँछ, लाउन पाउँछ, तिमीहरू 2-4 घन्टा देशको लागि काम गर, तिमीहरू विदेश जानु पर्दैन, यहीँ रोजगार दिन्छौँ, गाउँठाउँको विकास गर्छौँ भनेर उनीहरूले गरिदिएको भए जनता उयो रक्सी र मासुमा बिक्थ्यो यार। पैसा दिँदैन, के अरे काम दिँदैन, बाध्यताले विदेश जानुपर्ने बनाइदिन्छ, बेरोजगार लन्ठु बनाइदिन्छन्। अनि एकचोटि आयो भने 2-4 हजार अथवा 10-20 हजार आयो भने ओहो 10-20 हजार आयो मासु भात नै खान पाइयो भन्ने तरिकाले अलिअलि बिके होला नि। तर अब बुझ्न थालिसके त, अब बुझ्न थालिसके बुझ्न थालिसके। रास्वपामा मान्छे किन पछि लाग्यो त लर्कन? अब त बुझ्नुपर्छ। अब त नबुझे त ल हामीले एकचोटि मासु भात खाउँला अथवा 2-4 हजार लिउँला, तर जिन्दगीभर रुन पऱ्यो नि त। हामी रुनु पऱ्यो, हाम्रा छोराछोरी रोएर तालपरि विदेश जानु पऱ्यो। ती समस्याहरू अब बुझ्नुपर्छ। हामी चेतना दिन्छौँ, हामी शिक्षित बनाउँछौँ। सधैँ बिक्नुहुन्न, नबिक्नु होला है हजुर। राम्रो मान्छे छानेर हाम्रोलाई नै होइन, राम्रोलाई गर्छ भन्नेलाई, गरेन भने बरु त्यति बेला खबरदारी गर्ने, सबै एकजुट भएर। अब यो पार्टी ऊ पार्टी यस्तो उस्तो होइन, राम्रोलाई मौका दिनुपर्छ, अवसर दिनुपर्छ। अवसर नदिएदेखि अब शुलभलाई अवसर नदिए, उहाँलाई अवसर नदिए तालपरि फेरि दुःखको बाटो हिँड्ने कि सुखको बाटो हिँड्ने भन्ने कुरा हो।
हस् त, धन्यवाद तपाईँलाई।
ल नमस्कार।